कि सुदर्शन चक्र हुन्छ कि गदा हुन्छ, उठाउने बेला आएको छ र हामी उठाउनको लागि तयार छौँ। हेक्कार होस् गणतन्त्रवादी।
दानवले दानवीय भाषा प्रयोग गर्छ।
17,000 उसले मान्छे मारेको छ। 17,000 मान्छे भूत प्रेत भएर प्रचण्डलाई नै टोक्छन्।
भूत प्रेतमा बसेको हुन्छ।
ती मरेका मान्छे
मानव भनेको त एउटा चाहिँ देउताको भगवानको एउटा अंश हो, चाहिँ त्यसले के अरे मानवीय चाहिँ के अरे व्यवहार हुन्छ।
17,000 मान्छे प्रचण्डले मारेको छ। त्यो 17,000 मान्छे मसान बनाएको छ नि, ती भूतहरूले चाहिँ उसैले
भूत र प्रेत भनेको किर्ना, नेपाली जनताका किर्ना, उपियाँ, उडुस, लामखुट्टे, मच्छर, झिँगा, क्यान्सर भनेको यी तीन दल हुन्। यो तीन दल काङ्ग्रेस, एमाले, माओवादी, यो दलका नेताहरू हुन्।
मलाई हिन्दू धर्म थाहा छैन भन्यो। त्यो चोर हिन्दू धर्म थाहा छैन भन्ने, हिन्दू धर्म थाहा पाए नपाएको हो त्यसले थाहा पाएछ, तर त्यसले चाहिँ करोडौँ अरबौँ रुपियाँ खाएकोलाई त्यो पचाउनका लागि भनेको। राजा नल्याए त यो देश मरुभूमि हुन्छ। त्यसकारण राजालाई राजगद्दी चाहिएको होइन, नेपाललाई राजा चाहिएको हो। राजा एक नारायणको अवतार अब साबित हुँदैछ। हेर्दै जानुहोस्, यो टेलर मात्र हो। आउनुहोस्, 15 गते आएर हाम्रो अभियानलाई सहयोग गरिदिनुहोस्, सके सहयोग गर्नुहोस्, नसके विरोध नगर्नुहोस्। तर जहाँबाट हुन्छ यो अभियानलाई अवश्य पनि जनताले देखाइसकेको छ। अस्ति दसौँ लाख जनता सहभागीमा पाइसकेको छ। कोही कसै बाइके लालले यहाँ प्रतिक्रियामा आएर हामीसँग युद्ध गर्नेवाला सक्ने सक्नेवाला छैन।
अनि 15 गते चाहिँ राजाको श्रीपेश निकाल्नुहुन्छ त नारायण निकाल्नुहुन्छ?
हामीले 15 गते त फरकै पर्दैन। यिनलाई हेर्नुहोस्, नेपाली जनता अस्ति काठमाडौँको जनता मात्रै 10 लाख जुत्रेको, अब देशभरिबाट आउँदा हेर्नु 50 लाख जनता भयो भने यी नेताहरूलाई त हामी मन्त्रालयका कोठी कोठीमा गएर खोजेर लिएर आएर तानेर आर्यघाटमा लगेर यहाँ टुडी खेलमा फाँसी दिनुपर्छ। तब बल्ल यस देश र जनताले मुक्ति पाउनेछन्।
कहिले ल्याउने हो राजालाई?
राजालाई यही 15 गतेको कार्यक्रमले एउटा टुङ्गो लाउँछ,
15 गते छिराउनुहुन्छ नारायणजी?
छिर्नुहुन्छ अथवा एक दुई दिन तलमाथि होला, तर यो अभियान सफल हुन्छ। यो कुरालाई विश्वास राख्नुहोस्, यसमा दुई मत छैन। अरू केही भन्न छ भने प्रश्न सोध्नुहोस्। र युवाहरूले जसरी 15-20 वर्षका युवाहरू राजाको समर्थनमा देखिए नि, त्यो भनेको के हो? बाउलाई विदेश पठाइदियो, विदेशबाट बाउ आउँदा आमा छैन अर्काले लैदियो, त्यो बच्चाले त भोगो नि, देखो नि, आफ्ना आमाले नगरेको भए पनि हो। त्यसैका लागि युवा उठेर आऊ, अब यी दलाल विदेशीलाई भगाउँ। हामीलाई जन्मदै लाख रुपियाँ ऋण लगाएका छन्, यो ऋण कहाँबाट तिर्ने? हामीले तिर्ने? यिनले कमाएका अकुत कालो धन राष्ट्रियकरण गरेर ऋण तिर्दिनुपर्छ र स्वरोजगार सिर्जना गरिदिनुपर्छ।
अब यो यात्रा त्यहाँ पुगेर मात्रै टुङ्गिनेछ जहाँ हाम्रो गन्तव्य हो। नारायणहिटीमा श्री 5 सरकारलाई छिराएर मात्रै नेपाललाई किराँत बौद्ध र हिन्दू सापेक्ष राष्ट्र बनाएर मात्रै यो युद्ध टुङ्गिन्छ। त्यसको लागि यो सरकार तयार बसोस्, हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ।
काठमाडौँ, ललितपुर, भक्तपुर ठप्प बनाउनु अवस्था सिर्जना गर्नुपर्छ। यो भर्खर हो, हाम्रो सुरुवात 15 गतेदेखि सुरुवात हुन्छ। यो हाम्रो सन्तोष राजावादी र अभियन्ता पशुपति खड्काले गरेको कार्यक्रम हो। उहाँहरूले अब आफ्ना हिसाबले मिलाउनु भएको हुनाले हामी उहाँलाई सहयोगको भावनाले अगाडि बढेको हौँ। उहाँलाई पनि साथ दिएर अगाडि लैजानुपर्छ भन्ने भावनाले हामी आएका हौँ। आन्दोलनमा हामी 1 लाखभन्दा बढी मान्छे हामीले वैशाख 28 29 के अरे चैत 28 29तिर हामी निकाल्छौँ।
होइन, चैत्र 15 गते तपाईँहरूले सरकारले पनि घोषणा गरेको छ, तपाईँहरूले पनि घोषणा गर्नुभएको छ, के हुन्छ चैत्र 15 गते?
अब त्यो उहाँहरूले घोषणा गरो गरेन, तर हाम्रो अभियानको रूपले हामी चैत 15 गते हाम्रो पहिलो कास्टिङ तिनकुनेबाट, त्यसपछि निरन्तर हुन्छ। चैत 28 29 गते निरन्तर आन्दोलन गरेर वैशाख 11 गते राजाले जुन दिन नेपाली जनतालाई त्यो सम्प्रभुता नासो जुन दिन दिएको थियो वैशाख 11 गते, त्यो नासो फिर्ता लिने दिन वैशाख 11 गते, 82 साल वैशाख 11 गते यो मुलुकमा यही राजदरबारभित्र हामीले राज संस्थालाई भित्र्याउनु पर्ने त्यो दिन हुन्छ, त्यो दिन नै सायद हुन्छ।
वैशाख 11 गते नारायण हिटीमा त्यो दिन तपाईँ राजा आउँछ ठोकुवा हो त्यसो
ठोकुवा साथ अब नेपाली जनताहरू सब सशक्त रूपले राजा चाहियो। आज हेर्नु गोर्खामा तमाम हेर्नु मान्छेहरू आज 5औं 7औं हजार मान्छेहरू गोर्खामा मान्छे किन त्यहाँ काङ्ग्रेस पनि होलान्, माओवादी होलान्, एमाले होलान्। हेर्नुहोस् मुलुकको परिस्थिति आज कहाँ पुगिसकेको छ। के मुलुक नेपाली जनता दास हुन्? तपाईँ हामी दास हौँ। यसैले हेर्नु तपाईँ पत्रकारहरू दास हुन्। तपाईँहरूलाई पत्रकारलाई कडी लाउनलाई कहिले के नियम ल्याउने, कहिले के नियम ल्याउने, कहिले के ल्याउने, अनि मुलुक ठगेर खाने ठग हुन् नि यी कम्युनिस्ट, नेपालका कम्युनिस्ट हुन्, यी ठग कम्युनिस्ट हुन्। हेर्नुहोस् आज यो देशमा संवैधानिक राष्ट्र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल थियो। आफ्नो आफ्नो धर्म संस्कृति हुन्छ, त्यो संस्कृतिलाई पाखा लाउनलाई आज विदेशीको क्रिस्चियन धर्मलाई नेपालमा भित्र्याउने हेर्नुहोस्, 80-90 खरब रुपियाँ यो आन्दोलनले हेर्नुहोस्, 62-63को आन्दोलनले खर्च भयो हेर्नुहोस्, यहाँ 17,000 मान्छे मार्ने मराउने काम भयो, 5,000 महिलाहरू विधवा भए हेर्नुहोस्। के को लागि हो यो व्यक्तिगत? आज के प्रचण्डले दुबई ब्याङ्कमा पैसा राख्ने हो, अब कम्बोडियामा केपी ओलीले पैसा राख्नका लागि यो आन्दोलन भएको हो? नेपाली जनताले खोइ आज विदेशीका नागरिक हेर्नु, नेपाली जनताहरू आज कहाँ छन् विदेशमा हेर्नुहोस्, तपाईँ एयरपोर्ट जानु 1200-1400 दिनमा लर्को लागेर विदेशीका नेपालीहरू छन्। यसको लागि खोइ यसैले गर्दा यो राजाले जुन फागुन 7 गते दिएको यो सम्बोधनले अब नेपाली जनता सशक्त रूपले अब अगाडि आइसकेको छ, यो रोकिँदैन।
होइन, नेताहरूलाई गाली गर्दैमा राजा आउँछन् यो देशमा?
अब नेताहरूलाई हामीले गाली गर्नु परेन, भएको प्रवृत्तिलाई गाली गरेको, नेतालाई गाली गरेको होइन, उहाँले गरेको कार्यलाई गाली गरेको। आज 14 जना प्रधानमन्त्री भए, वरिफेरि हेर्नुहोस् 2 पटक 3 पटक भए, तिनी 14 जना मान्छेहरू कुन चाहिँ निष्कलङ्क भ्रष्टाचारी नभएका कुन चाहिँ नेता छन् बताउन सक्नुहुन्छ तपाईँ पत्रकार हो।
होइन, तपाईँहरू आफै चिरा चिरा हुनुभयो एयरपोर्ट पछाडि, राजेन्द्र लिङ्गदेनले मान्दैनौ भन्नुभयो, दुर्गा प्रसाईले भन्नुभएको छ,
कसरी चिरा हामी चिरा भएका छैनौँ। होइन होइन होइन, राजेन्द्र लिङ्गदेनले त्यो होइन, त्यो राजेन्द्र लिङ्गदेनले त्यो हिसाबले नमानेको होइन। नेतृत्व मलाई चाहिने थियो, म यो नेतृत्व म आफै सिङ्गो लिएर जान्छु उहाँले भन्नुभएको छ। उहाँ यसमा नआइकन सुख हुँदैन, आउनुपर्छ, नआइसुकै छैन।
आउनुहुन्छ उहाँ। होइन, तपाईँहरू यहाँ चाहिँ दुई चारजना भेला हुँदैमा प्रहरी खरिद जान्छ त्यहाँ नारायणहिटीमा?
होइन मैले अघि दुई चार होइन मैले अघि भने त दुई चारजनाको भेला होइन, यो भेला सन्तोष राजावादी र पशुपति खड्काको हो, कास्टिङको रूपमा हो। हाम्रो 15 गतेदेखिको आन्दोलन हेर्नु, तपाईँ त्यहाँ आउनुहुन्छ पत्रकारज्यूहरू, तपाईँले नै
होइन, भूत प्रेत भाइ मारा भनेर आरोप लगाए प्रचण्डले।
होइन त्यो खोइ राजाले त यी दलहरूलाई केही भनेको छैन त। प्रचण्डले 17,000 मान्छे मारो खोइ केही भनेको छैन। कम्बोडियामा पैसा केपी ओलीले राखेको कुरा आइरहेछ हेर्नुहोस्, स्विजरल्यान्ड ब्याङ्कमा पैसा राखेको आइरहेछ, तर राजाले यो कुरा त भनेको छैन त, राजाले गाली गरेको त छैन। हामीले त भएको प्रवृत्तिलाई भएका कुराहरू हामीले देखाएका हौँ। त्यसैले गर्दा जनताहरू आक्रोशित छन्, जनता दास हुन्, नेपाली जनता दास हुन्, दास बनाउने यिनीहरू। हेर्नुहोस्, यो नेपाललाई स्वर्ग बनाइदिएको भए, नेपाली जनताको घाँस बाँस कपासको व्यवस्था मिलाइदिएको भए, नेपाली जनताको अनुहार हाँसो र उज्यालो भइदिएको भए आज राजाको कुरा यहाँ आउँदैन थियो। आज 18 वर्षको अभ्यासमा सङ्घीय भ्रष्ट गणतन्त्र आज आर्यघाटमा गइसकेको, अब नेपाली जनता आर्यघाटमा पुर्याइसके
होइन, राजतन्त्र चाहिँ आर्यघाटमा गयो भन्ने कुरा छ, खरानी गए,
हो। उहाँले भन्नुभयो 62-63को आन्दोलन पश्चात 7 दलीय गठबन्धन र राजा बिच बसेर 5 बुँदे सम्झौता गरेको होइन। 5 बुँदे सम्झौतामा 2047 सालको संविधान यथावत रहने, आर्यघाटमा पुगिसकेको संविधानलाई फेरि संसदलाई बिउताइदिने, राजा आजीवन राज संस्था रहने, दल र राजाहरू बिचको सम्बन्धलाई बलियो बनाएर लैजाने मुलुकमा भनेर राखेको सम्झौता 5 बुँदे सम्झौता होइन र। आज त्यो सम्झौता कहाँ छ, कहाँ उल्लङ्घन गरेर आज मुलुकलाई ल राजालाई त्यो सम्झौता लत्याए, तर 18 वर्षको पिरियडमा आज मुलुक कहाँ छ? हामीले कहाँ देख्यौँ त मुलुकलाई, कस्तो मुलुक भयो? उहाँले भन्नुहुन्थ्यो स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो देश बनाउँछौँ, विदेशीका सबै नेपालीहरूलाई नेपाल फर्काउँछौँ, कृषि प्रधान देश बनाउँछौँ। राजाले हेर्नुहोस्, स्वर्गीय श्रीपाद महेन्द्रले ती 40-45वटा उद्योगहरू स्थापना गरिदिएका थिए, विभिन्न देशबाट बनाइदिएका उद्योगहरू थिए। तपाईँ हाम्रा छोराछोरीहरू ती उद्योगमा काम गरेर बाबुआमाका काखमा बसेका ती छोराछोरीलाई आज स्विजरल्यान्ड, जापान, अमेरिका भन्नु त छोडिदिउँ, खाडी मुलुकमा जाने बाध्य कसले गरायो? त्यो गराउने को हो? किन गराइयो? आज ती उद्योग कहाँ छन्? किन कौडीको मूल्यमा बेचियो? यी विभिन्न आधार आज मुलुकको अवस्था यो अवस्था छ। राजा रहँदा 5000 एउटा नेपालीको थाप्लोमा ऋण थियो, अहिले एउटा नेपालीको थाप्लोमा 1 लाख ऋण छ। किन? आज हेर्नुहोस् 27 खरब विदेशी ऋण आज भइसक्यो। 27 खरब कति हो? 27 खरब भने भन्नुहोस् त तपाईँ आफै। यी कारण विभिन्न कारणले मुलुक भोलि बिक्री नगर्लान् भन्ने अब छैन। त्यसैले राजाले म टुलु टुलु हेरेर बस्दिनँ, मैले वैशाख 11 गतेको त्यो नासो म फिर्ता लिन्छु। राजाले त्यति बेला भनेको थियो नेपाली जनता हाँसो खुसी अनुहार घाँस बाँसको कपासको व्यवस्था हुन्छ भने म बाधक बन्दिनँ, तर जनताले दुःख पाए भने त्यो नासो म फिर्ता लिन्छु भनेर राजाले भनेको होइन र?
अब फिर्ता आउनुपर्छ।
त्यो नासो हामी फिर्ता मागिरहेको छौँ। अब नेपाली जनताले फिर्ता माग्ने दिन वैशाख 11 गते हो।
तर दिवा सपना हो राजतन्त्र राजा गद्दीमा आउने भनेको दिवा सपना हो भनेर भनेको छ नेताहरूले।
त्यो नेताहरूले के भयो, उसले खाइ पाइ आएको आज खोसिन लागेको, तर राजाले त्यो कुरा गरेनन्। राजाले खाइ पाइ आएको सडकको साथले जनताका लागि म दिन्छु। जनता जनार्दन हुन्, जनता सुख शान्तिसँगले बसुन् भनेर राजाले छोडेको होइन। आज त्यो अवस्था किन जन्माइयो किन? हामीले दलहरूलाई गाली गरेका छैनौँ, उनीहरूको प्रवृत्तिलाई गाली गरेका छौँ, उनीहरूले गरेका कुकृत्यलाई गाली गरेका छौँ। नेपाली जनतालाई भुटानीबाट बनाएर विदेश बेच्ने, अमेरिका पठाउने अनि पैसा खाने, अनि त्यस्तो व्यक्ति अनि परराष्ट्र मन्त्री। हेर्नुहोस्, केपी ओली आज भारत जान सकेका छन्, पटक पटक हेर्नुहोस् आर्जु राणा भारत गएर केपी ओलीलाई निम्तो दिनु पर्यो, निम्तो दिनु किन भारतले स्वीकार गरेन?
होइन, मूर्ति चोरहरूले देश बनाउँदैन भनेर त भनिसक्नु भयो।
एवं मूर्ति चोर एवं मूर्ति चोरको प्रमाण दिन सक्नु पर्यो नि त। प्रमाण त्यसै मुखले जे पनि त हुन्छ नि। तपाईँलाई अहिले म चिन्दिनँ, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले अहिले मन परी गाली गरेर तपाईँले भएको कुराहरू नचाहिने कुरा तपाईँलाई भन्यो भने तपाईँ त्यो पत्यारै लाग्दो कुरा हुन्छ। ती नचाहिने कुरा, अलङ्घने कुरा क्या जनतालाई फेरि भाष्य नीति तयार पारेर जनतालाई गुमराहमा बनाउने काम यिनीहरूले गरेका छन्। यति हो।
भनेपछि देशमा 1 2 3 राजा आएर छर्छ।
राजा नआई मुलुक रहँदा पनि रहँदैन। हेर्नुहोस् तपाईँ, 47 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देश सुखी छन्, ती देश खुसी छन्। हेर्नुहोस्, 125 देशभन्दा बढी देशहरूमा क्रिस्चियन राष्ट्र छन्। हेर्नुहोस्, 55-56 देशमा मुस्लिम राष्ट्र छ। हेर्नु, हिब्रो राष्ट्र एउटा इजरायल हो। एउटा नेपालको 3 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल आज किन हामी धर्मनिरपेक्षवादी भएका छौँ? किन पूर्वीय सभ्यतालाई पाखा लाउन, पूर्वीय सभ्यतालाई समाप्त पार्नका लागि आज पश्चिमा सभ्यताहरू चलबलाएका छन्। हेर्नुहोस्, आज यहाँ 26-27 र क्रिस्चियनका चर्चहरू किन बनाइयो? कारण किन? डोनाल्ड ट्रम्पले भनेको कुरा सुन्नुभयो, यी नेपालका नेताहरू सबै ठग हुन्, हामीले पठाएको पैसा धर्म परिवर्तन गरेर खाएका छन् यिनीहरूले, त्यो पैसा अब फिर्ता चाहिन्छ भनेर डोनाल्ड ट्रम्पले भनिसकेको छ। यी दल सबै ठग हुन् भनेर भनेको कुरा त तपाईँ हामीले छर्लङ्ग छ, तपाईँ पत्रकार हो, तपाईँले बुझेकै छ।
भनेपछि राजा आउँछ
राजा तपाईँले ल्याउनुपर्छ, मैले ल्याउनुपर्छ, हामीलाई चाहियो, तपाईँलाई चाहियो, सबै नेपाली जनतालाई चाहियो।
15 गते। के हुन्छ? 15 गते सरकारले तपाईँहरू विरुद्ध आन्दोलन घोषणा गरेको छ, मुठभेड हुन्छ 15 गते?
हाम्रो सुरु त्यस दिन नै सुरु हुन्छ, ती सुरु त्यस दिन हामी गर्छौँ, तपाईँले देखिहाल्नु हुन्छ। हामी तिनकुनेबाट हाम्रो बुलन्द आवाजसहित हामी यो निषेध क्षेत्र तोड्ने हामी अगाडि बढ्छौँ, त्यसपछिको हाम्रो आन्दोलन जारी हुन्छ।
यो प्रहरीले दरबार मार्ग कब्जा गरे होइन, हामीलाई सुरक्षा दिएको, यसरी बुझिदिनु होला। नेपाल प्रहरीलाई पनि राजा आवश्यकता भएको भएर नेपाल प्रहरीको स्थिति हेर्ने हो भनेदेखि अहिले नेपालको सांसदले 77,530 रुपियाँ त्यत्तिकै बसी बसी खान्छ भने 18 घन्टा ड्युटी गर्नेले जम्मा 28,000 रुपियाँ तलब पाइरहेको छ। अहिले नेपाल प्रहरीलाई पनि राजा चाहेको छ, तर खुल्ला रूपले उहाँहरूले अहिले नेपाल सरकारको कर्मचारी भएको हुँदा खुल्ला रूपले उहाँले लुगा फुकालेर आउनु नसकेको हो। राज संस्था तत्कालै फर्किन्छ। यो देशमा कुनै हालतमा पनि राजा फर्किन्छ। तर यो जनताले अब जुन जनताले किन फर्काउनु खोज्यो भन्दाखेरि जनता कुनै पनि व्यवसाय केही पनि गर्न नसकेको हुँदा राजाले निर्देशन दिए पनि नदिए पनि राज संस्था फर्किन्छ।
हामी 10 लाख ल्याउँछौँ, उनले 10,000 ल्यायो भने हामी 10 लाख ल्याउँछौँ।
15 गते नेपाली जनता यो मुलुकमा सबै सडकमा बाहिर निक्लिन्छ, सबै नै।
10 लाख ल्याउँछौँ।
वारपारै होइन बाबा, यिनीहरू सुतिसके ढलिसकेका छन्। के को वार, कोसँग लड्ने, मरेको लाससँग लड्ने, अब यिनीहरूलाई ठेगाना लगाउनु मात्रै बाँकी छ।
होइन, राजालाई भूत भने, प्रेत भने, मसान भने, भूत प्रेत मसान आउनु भनेको दिवा सपना हो भने तपाईँलाई मरेको लास भन्दै हुनुहुन्छ नेताहरूलाई।
ए मित्रहरू, दानवको भाषा र मानवको भाषामा फरक पर्छ। दानवले दानवीय भाषा प्रयोग गर्छ, भूत
17,000 उसले मान्छे मारेको छ, 17,000 मान्छे भूत प्रेत भएर प्रचण्डलाई नै टोक्छन् ती मरेका मान्छे।
प्रेतमा बसेको हुन्छ। मानव भने त एउटा चाहिँ देउताको भगवानको एउटा अंश हो चाहिँ त्यसले के अरे मानवीय चाहिँ के अरे व्यवहार हुन्छ।
17,000 मान्छे प्रचण्डले मारेको छ, 17,000 मान्छे लास भूत प्रेत पारेका छन्, मसान बनाएको छ नि, ती भूतहरूले चाहिँ उसैले फर्काउँछ।
भूत र प्रेत भनेको किर्ना, नेपाली जनताका किर्ना, उपियाँ, उडुस, लामखुट्टे, मच्छर, झिँगा, क्यान्सर भनेको यी तीन दल हुन्। यो तीन दल काङ्ग्रेस, एमाले, माओवादी, यो दलका नेताहरू हुन्, अरू केही छ भन्नु पर्यो
होइन, दाई मारा भाइ मारा मूर्ति चोर भन्ने आरोप लाग्यो तपाईँहरूलाई, राजालाई लगाए नेताहरूले।
हो। अब नेपाली जनतालाई होच्याउने काम, राजालाई चाहिँ गाली गर्ने काम अब चाहिँ चल्दैन। के को रहेछ अपराधी, को रहेछ, कसले गरेको रहेछ भनेर तपाईँहरूको चाहिँ लोकप्रिय मिडियामा सबै बजारमा आइसकेको छ, नेपाली जनताले बुझिसकेका छन्। यस्तो राजालाई आरोप लगाए, मैले अहिले पनि भने राजालाई हटाउनु राजालाई ठुलो अन्याय गरिएको छ, राजालाई हटाउने समझदारी भएको थिएन।
होइन, राजालाई अन्याय कि जनतालाई अन्याय भयो देशमा?
होइन, जनतालाई नै अन्याय भयो, राजालाई नै अन्याय भयो। मैले जनतालाई कसरी अन्याय भयो, राजालाई कसरी अन्याय भयो म तपाईँलाई भन्छु है। एउटा समझदारी भएको थियो नि त, राजालाई युगौँ युगसम्म राख्ने होइन, राजालाई त्यो समझदारी हुँदा हुँदै यिनीहरूले जबरजस्ती राजालाई चाहिँ के भन्छ हटाउने काम गरे।
होइन, के समझदारी भयो? 5 बुँदे समझदारी भन्ने कुरा होइन।
त्यहाँ राजालाई अन्यायमा भयो। हिन्दू राष्ट्र हटाउने काम के आन्दोलनको एजेन्डा थियो? 62-63को राजा हटाउने एजेन्डा थियो, किन हटाइयो? त्यो कारणले आज नेपाली जनतालाई अन्याय भएको छ। आज त्यो अन्याय अबको विरुद्धमा अहिले चाहिँ नेपाली जनता लड्दैछ हिन्दू अधिराज्य कायम गर्नुको लागि। अब राजाले न्याय पाउँछौँ, नेपाली जनताले न्याय पाउँछ।
अन्तिममा दरबार अगाडिबाट तपाईँले खुलासा गरिदिनुहोस् कि राजा कहिले गद्दीमा पस्छन्, कहिले श्रीपेश लाउँछन् राजाले?
हेर्नुहोस्, अब के अरे यो चाहिँ कस्तो भने अब नेपाली जनता सडकमा आएर राजालाई स्थापित गर्छन्, त्यो आफ्नो ठाउँमा छ। त्यो तुरुन्तै नै, तुरुन्तै अब सम्झिनुहोस्, एक महिना पनि उता जाँदैन, तुरुन्तै है। र अब राजाले श्रीपेच लाउने भने चाहिँ त्यो शुभ मुहुर्त एउटा साइत हेराएर हुन्छ। र आंशिक रूपमा अहिले पनि तपाईँहरू चाहिँ बुझिराख्नु भएको छ, अहिले ठुल्ठुलो निर्णयहरू अथवा चाहिँ नि अब यो सेना सुरक्षाकर्मीलाई चलाउने विषय कुरा छ नि। अब यो सरकारलाई, गणतन्त्रवादीहरूलाई अब सुरक्षाकर्मीले टेर्न छोडिसक्यो, मान्न छोडिसक्यो र के अरे निजामती कर्मचारीहरूले पनि मान्न छोडिसकेको अवस्था।
होइन, नेताहरूलाई के भन्नुहुन्छ अन्तिममा यहाँबाट दरबार अगाडिबाट?
होइन, मैले त बारम्बार चाहिँ नि नेताहरूलाई भन्ने गरेको छु, मेरो प्रधानमन्त्री, मेरो राष्ट्रपति, म अझ फेरि पनि भन्छु, ढिलो भयो, एकदमै ढिलो भयो। तपाईँहरूले तुरुन्तै राजालाई बुझाउनुहोस्, तुरुन्तै यो बुझाउनु भयो भने तपाईँहरूको 50% जुन अपराध चाहिँ क्षमा हुन्छ, 50%।
होइन भने
होइन भने त जबरजस्ती गर्दाखेरि त के हुन्छ के हुँदैन नि। भोलि चाहिँ नि यहाँ चाहिँ नि जनताले चाहिँ लखेट्दाखेरि टाउको जसरी चाहिँ नि के अरे सद्दाम हुसेनको फुटबल खेलिएको थियो नि, त्यो अवस्था आउला। र अर्को कुरा यहाँ चाहिँ नि के अरे साथीहरूले बोल बोल भनिरहनु भएको छ, नेपालको राज संस्था यो मठ मन्दिर सबैसँग जोडिएको छ। कुमारीमा राजा चाहिन्छ, मच्छिन्द्रनाथको भोटो देखाउन राजा चाहिन्छ।
भनेपछि तपाईँहरूको वारपारको लडाइँ हो यो, अब अन्तिम लडाइँ हो।
अब ऊ ए भगवान्, अब मरेको लाससँग के को वार पारेर हामीले जितिसकेका छौँ भने चाहिँ नि लडाइँ नै छैन भने कोसँग लड्ने? नेपाली जनतासँग लड्ने? यिनीहरू त भाइनी तर्खरमा छन्, कोसँग लड्ने? जित नेपाली जनताको भइसकेको छ, राष्ट्रको जित भइसकेको छ।
तपाईँहरू राजा ल्याउने भन्दा भन्दै टुट्नुभयो, फुट्नुभयो, फेरि जुट्नुभयो, फेरि टुट्नुभयो, कसरी राजा आउँछन् यो देशमा? ल भन्नुहोस् त। अब
अब यहाँ सुन्नुहोस्, हिजोको इतिहासलाई छोडिदिनुहोस्। हो, टुटफुट भयो, एकता भएन, त्यो चाहिँ नि हामी सबैले बुझेको कुरा हो। एकता गर्ने प्रयास गर्दा गर्दै र एउटा चाहिँ नि श्री 5 महाराज घेरा सरकारबाट नै चाहिँ नि यो चाहिँ नि सबै नेपाली जनताको एकता कायम हुन आइरहेको छ। जब फागुन 6 गते महाराज घेरा सरकारबाट चाहिँ नि देशवासीको नाममा चाहिँ नि जुन सन्देश बक्सेको छ, त्यसले हामी अहिले सबै चाहिँ नि एकताको रूपमा बाँधिन, आन्दोलनको लागि, राष्ट्र बचाउनको लागि हामी एकताको रूपमा हामी बाँधिँदै गइरहेका छौँ। र थप कुरा आन्दोलन कमिटी गठन गर्नको लागि, केन्द्रीय आन्दोलन कमिटी गठन गर्नको लागि एउटा चाहिँ नि पूर्व चाहिँ नि के अरे राष्ट्रिय पञ्चायत अध्यक्ष,
नवराज सुवेदी
ठुलो लामो अनुभव गरेको राजनीतिक व्यक्तित्व, सबै राष्ट्रवादीहरूको अभिभावक नवराज सुवेदीज्यूलाई जुन चाहिँ नि अगाडि ल्याइबक्सियो, त्यसले पनि अब सबै एकताको माहौल बनाइरहेको अवस्था छ।
होइन, उहाँलाई अगाडि ल्याउने बित्तिकै यहाँ टुटफुट भयो, राजा ल्याउने मान्दिनँ भन्नुभएको छ।
होइन, एउटा कुरा यो विषयमा मैले पटक पटक मिडियामा भन्ने गरेको छु, जो कोही अहिले महाराज जिल्ला सरकारबाट जुन देशमा एउटा जुन माहौल वातावरण बनिरहेको छ, जसलाई अगाडि महाराज सरकारले चाहिँ नि अगाडि सारिबक्सेको छ, हामीले निशर्त रूपमा उहाँलाई सहयोग गर्नुपर्छ। बाँकी जो कोही दायाँ बायाँ चाहिँ नि के अरे सहयोग नगर्ने चाहिँ नि जुन एउटा मिडियामा पत्र पत्रिकामा आइरहेको छ, उहाँहरूबाट यस्तो गलत नहोस्। किनभने भोलि उहाँहरू यो चाहिँ नि माहौललाई धमिलाउन पुग्नुभयो भने हामी सम्पूर्ण नेपाली जनताले उहाँहरूलाई हेक्का राखेर हेरिरहेको हुन्छ। भोलिको दिनमा नाङ्गिन पर्ने अवस्था आउँछ। भोलिको दिनमा उहाँहरू जो कोही पनि, अहिले म यो ठुलो पार्टीको अध्यक्ष अथवा म के भनिरहँदाखेरि उहाँहरू बिना जरसाप, बिना सिपाहीको जरसाप हुने अवस्था नआओस्। मेरा राष्ट्रवादी नेताहरूलाई म अनुरोध गर्न चाहन्छु चाहिँ नि अहिले बनेको माहौललाई नवराज सुवेदीको चाहिँ के भन्छ चाहिँ यसलाई सहयोग गर्न, निशर्त सहयोग गर्नलाई सबैलाई आह्वान गर्दछु। र थप कुरा म यी दलका नेताहरूलाई र सरकारमा
होइन, 15 गते सरकारले नै तपाईँहरू विरुद्ध आन्दोलन घोषणा गरेको छ। 1 लाख जनता सडकमा उतार्ने भनेको छ। तपाईँहरू चिर्न सक्नुहुन्छ त्यो आन्दोलनलाई?
भन्नलाई 1 लाख भन्नुहुन्छ, 10,000 पुर्याएर देखाइदिनु न। 10,000 उहाँहरूको चाहिँ नि मोटामोटी उहाँहरूकै आफ्नै आँकडा अनुसार तिनवटा दलको चाहिँ नि के भन्छ सक्रिय क्रियाशील सदस्यहरू 15 त्यहाँ 45, 45 50 लाख बराबर उहाँहरूले आँकडा देखाउनुहुन्छ।
राजाको लागि निक्लेको राज संस्थाको स्थापनाको लागि श्रीपेच लगाउनको लागि जुन निक्लेको एउटा यो विशाल जुलुसमा सहभागी हुन आएकोमा र पत्रकार मित्रले मलाई जुन कुरा बोल्ने अवसर र बोलाउनु भएकोमा मलाई साह्रै खुसी लागेको पनि छ। हजुर,
होइन, दरबार अगाडिबाट के भन्नुहुन्छ नेताहरूलाई ल भन्नुहोस् त। अब राजाबाट राजा कहिले ल्याउँछ कहिले आउँछ, तपाईँहरू किन जोसिनु भयो?
नेताहरूलाई मैले त्यस्तो नराम्रो शब्द गर्दिनँ, किनभने बकासुर, धेनासुर, समनासुर जस्ता यी दानवी प्रवृत्ति भएका नेताहरूले लाई हामीले बोलिरहनै पर्दैन। भगवान कृष्णले जस्तो 56 कोटी यदुवंशीलाई जसरी सुहा गरेका थिए, यी नेताहरू त त्यतिको कोटीको पनि छैनन्। यिनीहरू अम्लामा गर्न सक्ने प्रचण्ड, बाबुराम होइन, प्रचण्ड अनि बाबुराम भए, अनि त्यसपछि केपी ओली भए र शेरबहादुर देउता, यिनलाई परास्त गरेर यहाँबाट अब
संवैधानिक राज संस्थाको पक्षमा छौँ।
भागेर जाने भए गइहाल्छन्, नभए यिनीहरू उँधो गतिमा लगेर यिनीहरूको जनताले सफाइ गर्न मात्रै बाँकी रहेको अवस्था छ।
होइन, नेताहरूलाई गाली गरेर राजा आउँछ नि त राजगद्दीमा, दरबारमा।
नेताहरूलाई गाली नै गरेका छैन, जनताले नै यिनीहरूलाई सफाइ दिन्छन् के, यिनीहरूलाई सफाइ दिने अवस्था जनताले यिनीहरूलाई जस्तो दानवहरूलाई भगवान् कृष्णले महाभारतको युद्धमा जस्तो सफाइ दिएका थिए, यिनीहरूलाई त्यस्तै महाभारतकै युद्ध जस्तो गरेर यिनीहरूलाई सफाइ दिन्छन्।
होइन, कस्तो खालको सफाइ दिन्छन् जनताले ल भन्नुहोस्।
हजुर,
सुध्रिन मौका छ त्यसो भने उनीहरूलाई।
यिनीहरूले हामीले सकेनौँ, जस्तो राजाले जनताले गर्छन् भने जनताको नासो जनतालाई नै दिए भनेर यिनीहरूले मैले सकिनँ, जनता हो, ल अब तिमीहरूले राजा खोजेका रहेछौ, ल राजालाई नै श्रीपेच लागेर ल सरकार तपाईँले नै चलाइबक्सोस् भनेर यिनीहरूले सुरुक्क दिए भने यिनीहरूको अवस्था, यिनीहरू बाँच्ने आधार छ, नत्र भने यिनीहरूको बाँच्ने आधार पनि छैन।
हस्, जय राष्ट्रवाद, धन्यवाद।
जय राष्ट्रवाद।